बसन्ते, त जुनुलाई भेट्न गाउँ जाने भनेको होइन, अब ढिला नगर, ला यो कपडा लगाएर जा।
आजसम्म मैले जुनुको घरमा त्यतिका वर्षसम्म काम गरेँ, तर एक जोर पनि नयाँ कपडा लाउन पाएको थिइनँ। सायद म सानो बच्चामा हुँदाखेरि बुवा आमाले कपडा किनेर दिएका थिए होला र लाउन पाएको थिएँ होला, तर यतिका लामो समयपछि आज नयाँ कपडा लाउन पाउँदाखेरि खुसीका आँसु झरेका छन्। सायद यो खुसीका आँसु माथिबाट मेरा बुवा आमाले देखिराख्नु भएको होला। कति खुसी हुनुहुन्छ होला आज मेरा बुवा आमा, मेरो छोराले पनि नयाँ लुगा लाउन पायो, नयाँ लुगा फेर्न पायो भनेर। सधैँभरि मधु मालिकको जय होस्, किनकि बालापनदेखि यहाँ आउँदाखेरि पहिलो पटक मैले नयाँ लुगा लाउन पाएँ।
आज बसन्तेको कुराले धेरै पछि मेरो आँखाबाट आँसुहरू खसे। जाबो एकजोर कपडा किनेर दिँदा उसले त्यसरी आफ्नो खुसीको आँसुहरू खसायो। अब जसरी भए पनि मैले उसलाई बाहिरी संसार चिनाउनै पर्छ।
पियाको मना मानत,
मधु मालिक,
ल तपाईँ किन रुनु भएको?
मना मानत नाही रे पियाको मना मानत नाही रे बेनती।
भन्नुहोस् न, भन्नुहोस्, तपाईँ किन रुनु भएको? कतै मैले हजुरको चित्त त दुखाएको छैन नि?
तैँले मेरो केही चित्त दुखाएको छैनस् बसन्ते। अघि त भित्र गएर किन त्यसरी रोएको नि?
रुन मन लागेर।
धैत लाटा, छोरा मान्छे भएर त्यसरी रुनु हुँदैन नि। त त्यस्तै रुने भएर जुनुले तँलाई बाल नदेखी।
के छोरा मान्छेको मन हुँदैन अनि छोरा मान्छेको चित्त हुँदैन? सायद छोरी मान्छेहरू त खुल्ला भएर रुन सक्छन् अनि खुल्ला भएर रुन चाहन्छन्, तर छोरा मान्छेहरू त्यस्ता हुँदैनन्। छोरा मान्छे रुन पर्यो भने कि त ढोका थुनेर रुन्छन् कि त धारा खोलेर बाथरुमभित्र रुन थाल्छन्।
बसन्ते, त आज जस्तै पहिला पहिला पनि धेरै पटक रोएको छस् हो?
रोएको छु, तर कसैले नदेख्ने गरेर। आजसम्म म धेरै पटक रोएँ र धेरैले देखे पनि, तर ती देख्ने मान्छेहरू म रोएको नदेखे जस्तै गरेर गए।
किन नदेखे जस्तो गरेर गएका होलान् त?
धनी मान्छेहरूले गरिब मान्छे रोएको कहाँ देख्छन् र? गरिब मान्छे रोएको त धनी मान्छेहरूका लागि एउटा मजाकको पात्र बनिदिन्छ। तर मधु मालिक, आज हजुर म रोएको देखेर रुनु भएको हो?
हो, म तँ रोएको देखेर रोएकी हुँ। त जाबोलाई एकजोर लुगा फेरिदिँदा त्यसरी रुनुपर्छ त?
सायद म सानो छँदाखेरि बुवा आमाले लुगा फेरिदिनु भएको थियो होला, तर त्यो कुरा मैले बिर्सिसकेँ। अहिले म जान्ने भएर ठुलो भएर मेरो लागि यस्तो नयाँ लुगा फेरिदिनु भएको तपाईँले पहिलो पटक हो मधु मालिक, त्यसैले म भावुक हुन पुगेँ।
भयो, अब यो कुरामा धेरै चिन्ता नगर। तँलाई कस्तो मान्छे बनाउनु पर्छ त्यसको लागि म छु। अब छिटो गरेर जा, अनि सकेसम्म जुनुलाई नि सँगै लिएर आइज।
जुनुलाई यहाँ किन ल्याउन पर्यो र फेरि?
सिकाउन, उसलाई धेरै कुरा सिकाउन र बुझाउन पनि छ। मैले उसलाई फोनमा पनि भनिसकेको छु, तिमी मलाई एकपटक भेट भनेर।
हुन्छ, यो कुरा म जुनुलाई राख्नेछु। उसले मानिछ भने मैले सँगै लिएर आउँछु नि है।
ठिक छ, अहिलेलाई त जा। त फर्केर आएपछि त र म भएर जसरी पनि तेरो बुवा आमा खोज्न जानुपर्छ।
यो संसारमा नभएका बुवा आमालाई खोजेर अनि बुझेर भेटाउन सकिन्छ र?
तैँले भने अनुसार तेरो बुवा आमा जीवितै छन् जस्तो लाग्छ मलाई। एकपटक तेरो गाउँमा गएर खोजौँ न, बुझौँ न। लौ, फेरि त किन भावुक भएको?
जुनुले पनि मलाई सधैँभरि यस्तै भनेर झुट बोलिरहेकी थिए। सधैँभरि तेरो गाउँमा लैजान्छु, तेरो बुवा आमाको बारेमा बुझिदिन्छु भनेर सधैँभरि झुटो आशा देखाइरहन्थे।
अनि मलाई निराश बनाउँथे।
म जुनु होइन नि त, म मधु हो। त यति कुरा बुझ, तैँले आजसम्म आफ्नो जिन्दगीलाई अर्काको पैताला मुनि राखेर हिँडिस्। मैले अब तँलाई खुल्ला बनाएर बाहिरी संसार चिनाउन चाहन्छु।
तपाईप्रति विश्वास छ मलाई। सायद तपाईसित भगवानले नै भेट गराएका रहेछन् क्यारे मलाई।
भयो, अब धेरै कुरा गरेर समय खेर नफाल। जा अब जुनुलाई भेटेर सँगै लिएर आएस् नि।
कतै म जुनुलाई भेट्न गाउँ गएको कुरा हजुरको बुवा आमाले थाहा पाउनुभयो भने मलाई बेसरी गाली गर्नुहुन्छ होला। अनि यो सबै कुरा थाहा पाइसकेपछि मलाई हजुरको घरबाट कामबाट निकाल्नुभयो भने म कहाँ जाम्ला? कता कता यो कुराले मलाई धेरै डर लाग्न थालेको छ।
तैँले यो बारेमा यति पनि पिर नगर, मैले जे भन्छु त्यो मान्ने गर, बुझिस्?
हस्, म हिँडेँ है त। हजुरले आफ्नो राम्रोसित ख्याल राख्नुहोला।
ल ल छिटो जा, फेरि जुनुलाई लिएर आउन चाहिँ नबिर्सेस् नि। अब मैले बसन्तीलाई जसरी पनि बाहिरी संसार देखाएरै छाड्छु। बिचरा सानैदेखि अर्काको घरमा नोकर बसेर काम गर्दा गर्दा घरभित्र के के हुन्छ भन्ने बाहेक अरू बाहिरी संसार उसले देखेकै छैन।
तपाईंकी छोरी मधुलाई राम्रोसित सम्झाउनुस्। सधैँभरि नोकरको पछि लागेर हिँडी भने तपाई हाम्रो इज्जत माटोमा मिलाउँछ, माटोमा।
तिमीले मधुलाई जति नराम्रो सोचेकी छौ नि, मधु त्यस्तो नराम्रो मान्छे होइन। र तिमीले र मैले उसलाई सम्झाउने आवश्यकता छैन, किनकि ऊ हामीबाट अलग भएर बसेकी छे।
ऊ अलग भएर बसे पनि इज्जत अलग भएर बसेको छैन, किनकि ऊ मेरो सौताको छोरी भए पनि यो समाजले उसलाई मेरो छोरी भनेर चिन्छ, मेरो छोरी।
अनि के गरौँ त मैले? ऊ त्यसैमा खुसी छ भने उसको खुसी खोज्न पनि त मिलेन नि हामीले।
तपाईको छोरीलाई एकचोटि मसँग भेट गराउनुस्, म राम्रोसित सम्झाउँछु उसलाई। यदि मानिन भने जगट्टार भए पनि ल्याउनुस्। के गर्नुपर्छ मलाई राम्रोसित थाहा छ। जानुस् खुरुक्क। उसलाई के गर्नुपर्छ मलाई राम्रोसित थाहा छ।
अब मैले पेटमा भएको बच्चाको बाउ बसन्ते हो भनेर झुट बोल्नै पर्छ, किनकि बसन्तेले मलाई माया गर्छ भने यस्तो जड्या लोग्नेसित जिन्दगी बिताउनु भन्दा बसन्तेलाई आफ्नो बनाएर यो पेटको बच्चा बसन्तेलाई नै फिराउनु पर्छ। यो कुरा झुट बोले भने बसन्तेलाई अप्ठ्यारो परे पनि सकेसम्म मलाई त सहज हुन्छ नि। मेरो पेटमा बच्चा बसेको छ, त्यही पनि झुट बोल्न बाध्य भएर यो बच्चाको बाउ बसन्ते हो भनेर घरमा पनि मैले भनिसकेकी छु। यही कुरा गाउँ समाजले पनि थाहा पाइसकेका छन्। त्यसैले आज म सबैको छिछि र दूर दूर भएकी छु। गाउँ समाजमा पनि मुख देखाएर हिँड्न मुस्किल भएको छ मलाई। अब भन म के गरौँ?
तँ जस्तो पापी छैन जुनु म। जुन दिन तैँले तेरो लोग्नेको हातबाट सिउँदो रङ्गाइस् नि, त्यो दिनदेखि त तेरो लोग्नेको होस्, मेरो होइनस्। पेटमा हुर्किँदै गरेको निर्दोष भगवान सरह एउटा बच्चालाई आफ्नो असली बाउ चिन्नबाट वञ्चित नगर। अब तैँले सक्छेस् पनि घरमा गएर साँचो साँचो कुरा के हो त्यो सबै बताइदे।
अब मलाई यति जवाफ दे, म यही जड्या लोग्नेको रात दिन पिटाइ खाएर बसौँ कि मलाई आफ्नो बनाउँछस्?
तँलाई आफ्नो बनाउने हैसियत मेरो छैन जुनु। त्यसैले तैँले मलाई आफ्नो बनाउनको लागि पेटमा भएको निर्दोष बच्चालाई हतियार बनाउन नखोज।
जिन्दगीको गति टुट्दै जाँदा सत्य कुरालाई पनि झुटो बनाउन बाध्य भइदो रहेछ। त्यसैले हिँड बसन्ते, मलाई कतै लैजा, म यो नरपिचास जस्तो लोग्नेसँग बस्न सक्दिनँ।
अहिलेलाई म गएँ। जुनुले त मलाई यति विधि भनेर त्यो ठाउँमा सबैको अगाडि बेइज्जत गराएर मलाई निकालेकी थिए। हेर त, आफ्नै लोग्नेको बच्चा पेटमा बोकेर यो तेरो बच्चा हो भन्न समेत भ्याएकी थिए। जब आफ्नो दुनो सोझिएपछि मलाई घरबाट गलत्याएर निकाल्न पुगी। अह, त्यस्ता पापीलाई भेट्न म जान हुँदैन। सायद अहिले पनि उसले मलाई कतै न कतै आफ्नो फाइदाको लागि प्रयोग गर्न खोजेकी होली। मेरो आधा जिन्दगी त अरूको फाइदामा प्रयोग हुँदा हुँदै सकियो। अब पनि मैले फेरि त्यस्तो गरेँ भने म आफैले सकिने बाटो रोज्नु हो। त्यसैले अब म जुनुलाई भेट्न जान्न, बरु यहीँबाट फर्किन्छु र मधु मालिकलाई सबै कुरा सुनाउँछु।
मधु, ए मधु, एकैछिन बाहिर आइज त।
भन्नुहोस् बुवा, किन बोलाउनु भएको?
त्यो केटो खै?
को केटो?
काम गर्ने केटो।
के उसको नाम छैन र बुवा?
त्यसको नाम भए पनि त्यो हाम्रो घरमा काम गर्न बसेको नोकर हो। त्यो नोकरलाई नाम लिएर मेरो हजुर भनेर बोलाउने संस्कार मेरो घरमा छैन।
आजसम्म यो संस्कार हाम्रो घरमा थिएन होला बुवा हजुर। अब मैले लिएर आउँदैछु यो संस्कार।
धेरै जान्ने भएर नबोल। खै त्यो बसन्ते कहाँ गयो?
उसलाई गाउँ पठाएकी छु मैले।
किन, कसले भनेर पठाइस् त्यसलाई गाउँमा?
मैले भनेर, र उसलाई काममा राखेको पनि मैले हो बुवा हजुर, तपाईँ र आमाले होइन।
धेरै चुरखुरी नगर है मधु, यस्तै गरिस् भने त्यो नोकरसँग भाग्न बेर लाउँदिनस् फेरि। पहिला पनि हाम्रो इज्जत माटोमा मिलाएकी होस् तैँले, फेरि पनि त्यो गल्ती दोहोऱ्याउने कोसिस नगर।
एउटी छोरी विधवा भएर सेतो पहिरनमा आफ्नो बाउआमा सम्झेर आउँदा मलाई गलत त्याएर निकाल्ने मेरी सौतिनी आमा, र उसैको कुरा सुनेर एक वचन बोल्न नसक्ने बाउ भनाउँदो तपाईँ हो। त्यसै दिनबाट म तपाईँहरूसँग छुटेर टाढा भएर आफ्नै तरिकाले बसेको छु। म यसरी नै यसैमा खुसी छु भनी अब मेरो जिन्दगीमा बाझो हाल्न नखोज्नुहोस् बुवा हजुर।
आफूले जन्माएको छोराछोरी नराम्रो बाटो हिँड्छन् कि भन्ने जुन बाबाआमालाई पनि पिर हुन्छ छोरी। एकपटक हेर त, हामीलाई नपुग्दो के छ? घर छ, गाडी छ, अरबौँ ब्याङ्क ब्यालेन्स छ। त त्यो जाब त्यो हैसियत नभएको त्यो मागी खाने नोकरको पछि लाएर तैँले के पाउँछस्? अनि त्यसलाई साथ दिएर तैँले के पाउँछस्?
सबै कुरा पाउँछु, किनकि म यसैमा खुसी छु र सबै कुरा पाएको महसुस गर्छु।
मधु, तँलाई अझै पनि म भन्दैछु, राम्रो बाटो हिँड्न सिक भनेर। ठुलो मान्छेको सङ्गत गरिस् भने ठुलै मान्छे बन्न सक्छस्, तर त आफ्नै घरमा काम गर्ने नोकरको पछि लाइस् भने पछि गएर त पनि त्यस्तै बन्न सक्छस्। यो कुरा विचार गर।
मलाई यो कुरामा रोक्न नखोज्नुहोस् बुवा हजुर, किनकि मैले उसलाई सहयोग गर्न खोजेको हो। तपाईँले सोचे जस्तो उसैसँग जिन्दगी बिताउन खोजेको होइन।
ल ल, तँलाई एकचोटि आमाले भेट्न खोजेकी छे, हिँड उतै जाउँ।
सायद मैले मेरो सौतानी आमाले भेट्न बोलाएको कारण बुझिसकेको छु बुवा हजुर। तपाईँ जानुस्, म एकछिनपछि आउँछु।
नाटक नगरी खुर्को हिँड। आफ्नै जन्म दिने बाउले भनेको कुरा काटिस् भने राम्रो हुने छैन।
ठिक छ, हिँड्नुहोस् न त जाम।
तपाईँ धन्य हुनुहुन्छ मधु मालिक। आज म जस्तो बेसहारा र म जस्तो दुखीको सेवा गरेर आखिर तपाईँले के नै पाउनुहुन्थ्यो र? आज म एउटा घरमा काम गर्न बसेको नोकरको लागि आफ्नै बुवाको कुरा काटेर मलाई यति ठुलो गुण लगाउँदै हुनुहुन्छ। सायद तपाईँको यति ठुलो गुणलाई त मैले 7 जुनीसम्म पनि तिर्न सक्दिनँ होला। मैले गुण तिर्न नसके पनि मधु मालिक, पक्कै पनि तपाईँको गुण माथिबाट भगवानले हेरिरहनु भएको छ। सधैँभरि तपाईँको रक्षा गर्नुहुनेछ भगवानले।
मधु, त आइस, तँसँग एउटा कुरा गर्नु छ मैले।
भन्नुहोस्, के कुरा गर्नु छ?
त त बसन्तेको पछि लागेर आफ्नो जिन्दगी खराब नगर। त त्यो नोकरको पछि लागिस् भने तेरो जिन्दगी मात्र खराब हुने होइन, हाम्रो इज्जत पनि जान्छ। अनि श्रीमानज्यू, मैले तपाईँलाई त्यो बसन्तेलाई पनि लिएर आउनु भनेको थिएँ, खै त त्यो केटो?
बसन्तेलाई त मधुले गाउँ पठाइसकेछ।
मधु, बुवाले के भन्दै हुनुहुन्छ? तैँले बसन्तेलाई गाउँ पठाएकी होस्?
हो, बसन्तेलाई गाउँ पठाएकी छु, एक दुई दिनमा फर्किन्छ।
कसलाई सोधेर पठाइस्? एकपल्ट यहाँबाट गएको केटो अब यहाँ फर्केर नआए पनि हुन्छ।
मैले मेरो मनलाई सोधेर पठाएँ आमा, अरू कसलाई सोधेर पठाउनु पर्छ र?
धेरै जान्ने नहौ त। त्यसलाई हामीले तलब दिएर यो घरमा काम गर्न राखेको हो, त्यसलाई मन लाग्दो गर्न राखेको होइन यहाँ। त्यसैले त्यो यो घरको नोकर हो, नोकरकै ठाउँमा बस्न दे, मालिक बनाउने कोसिस नगर।
मैले उसलाई मालिक बनाऊ या नोकर, तपाईँले केही चासो लिनु पर्दैन, किनकि मैले उसलाई मेरो घरमा काम गर्न राखेको हुँ, तपाईँले होइन।
हेर छोरी, तेरो र मेरो नाता आमा छोरीको हो, यो कुरा दुनियाँलाई थाहा छ। त्यसैले तँ त्यो नोकरको पछि लागेर हिँडिस् भने तेरो मात्र इज्जत होइन, मेरो पनि इज्जत जान्छ।
तपाईँले जसलाई छोरीको नाता दिनु भएको छ नि, त्यही छोरी कुनै दिन यो घरमा विधवा भएर आउँदा तपाईँले मलाई यो घरबाट निकाल्नु भएको थियो। त्यति बेला तपाईँको इज्जत गएन? अहिले म एउटा दुखीको सेवा गर्दा तपाईँको इज्जत जान्छ भने जाओस्।
हुन त तँ जब सौताको छोरी न परिस्, आफ्नो सौतेनी आमाको इज्जत कसरी बचाउन सक्थिस् र?
तपाईँ पनि मेरो सौतेनी आमा न पर्नुभयो, अनि मैले राम्रो गर्न खोजेको तपाईँले कहाँ देख्न सक्नुहुन्छ र? बस, अब म जहाँ छु, जे गरेर बसेको छु त्यसैमा खुसी छु। अब मेरो जिन्दगीमाथि हस्तक्षेप गर्न नखोज्नुहोस् आमा।
तँसँग बोलेर तँलाई सम्झाएर मैले नसक्ने भएँ। ए मधुका बा, यसलाई सम्झाउनुहोस् है राम्ररी।
मधु, त अरबपति बाउको छोरी होस्, आखिर तँलाई नपुग्दो केही छैन। पहिला पनि आफू खुसी गरेर धेरै दुःख पाइस्, बिहे गरेको 7 दिनमा लोग्नी गुमाइस् अनि वृद्ध भएर आइस्। हामीले यति भन्दा पनि तँलाई लाग्दैन भनेदेखि आफूले हिँड्ने बाटोमा आफैले खाडल खन्दैछस्। एउटा जन्म दिने बाउले र कर्म दिने आमाले भनेको कुरो मान, होइन भने तैँले अझै दुःख पाउँछस्।
बस भयो, अझै पनि केही बाँकी छ तपाईँहरूको मलाई भन्न? यदि छैन भने भन्नुहोस्, मैले के गर्न पर्ने हो तपाईँहरूको इज्जत बचाइदिनलाई।
त्यो काम गर्ने नोकरलाई घरबाट निकाल्दे, त्यस्ता पाजीको सङ्गत गर्न छोडिदे।
यति गरेपछि के तपाईँहरू खुसी हुनुहुन्छ त?
हो, हामी त्यसपछि खुसी हुन्छौँ।
यदि मैले तपाईँहरूले भने जति यो सब गरेँ भने बसन्ते खुसी हुन्छ त? हुँदैन। हो, यही फरक छ तपाईँ र मेरो सोचमा आमा। तपाईँ अरू रोएको देख्दा खुसी हुनुहुन्छ भने म अरू रोएको देख्दा सँगसँगै रुन पुग्छु। तपाईँ अरू दुखी भएको देख्दा खुसी हुनुहुन्छ भने म अरू दुखी भएको देख्दा उसलाई खुसी बनाउन खोज्छु। त्यसैले तपाईँले भनेको कुराहरू मेरो लागि असम्भव छन्, मलाई माफ गर्नुहोला।
त्यसो हो भने तेरो र मेरो आमा छोरीको सम्बन्ध पनि सदाको लागि टुट्नेछ, बुझिस्?
आमा छोरीको पवित्र नाता त मेरो बुवाले उति बेलै टुटाइसक्नु भएको छ, जब म 5 वर्षको हुँदा मेरो जन्मदिने आमालाई रक्सी खाएर यो घरबाट निकाली तपाईँलाई सौतानी आमाको रूपमा यो घरमा भित्राउनु भयो र आमा जस्तो त्यो पवित्र शब्द मेरो लागि अहिले अपवित्र बन्न पुगेको छ।
मधु, त बढी नबोल। कर्म दिने आमा पनि जन्म दिने भन्दा कम कि हुन्नन्, त्यसैले विचार पुर्याएर बोल।
म विचार गरेर बोलेको हो बुवा हजुर, तपाईँले मलाई यही सुनाउन र यही देखाउन बोलाउनु भएको हो यहाँ।
तैँले दुःख पाउँछस् कि भनेर तँलाई शिक्षा दिन खोजेको हो मधु। छोडिदेऊ अब त्यो नक्करको सङ्गत।
मैले बसन्तेलाई मात्रै तलब दिएर राखेको होइन बुवा हजुर, मैले अझै पनि एक दर्जनभन्दा बढी केटाहरूलाई तलब दिएर राख्दै आएकी छु।
ती गुन्डाहरूलाई पनि साइड लगा अनि यही घरमा फर्केर आइज। हामी सबैजना मिलेर बस्नुपर्छ।
जब म सेतो पहिरनमा विधवा भएर आउँदा तपाईँले मलाई यो घरमा एक रात पनि बास दिनुभएको थिएन नि आमा, याद छ? हो, त्यही दिनदेखि मलाई यो घरमा बस्ने इच्छा हराइसकेको छ। चाहे सडक पेटीमै मागेर खान किन नपरोस्, तर यो घरमा आएर बस्ने छैन।
ल ल, सौताको छोरी भनेको सौताकै छोरी हुने रहेछ, जति राम्रो गर्छु भन्दा पनि नहुने।
अबदेखि मलाई यस्तो खुरापाती कुरा सुनाउन नबोलाउनु होला। म गएँ।
हेर्नुहोस् है, तपाईँको छोरीलाई राम्रोसित सम्झाउनुहोस्, नत्र तपाईँको नाक काट्ली।
या मलाई केही मतलब छैन, जति सम्झाए पनि लाग्ने होइन। आमा हेरे त्यस्तै, छोरी हेरे त्यस्तै।
अरे बसन्ते, त जुनुलाई भेट्न गइनस्?
नाइ, गइन।
किन नगएको बसन्ते? के भयो फेरि तँलाई?
जुनुले लगाएका वचनका तीखा बाणहरूले मनमा चसक्क बिज्यो अनि बाटोबाटै फर्केर आएँ।
भयो अब धेरै भावुक नबन। विगतमा जुनुले लगाएका अमिला वचनहरू बिर्सेर खुसी हुन सिक।
त्यो पापी आइमाईले लगाएका वचन र झुटा आश्वासनहरूलाई मैले कसरी भुल्न सक्छु र मधु मालिक? खै किन हो किन, आजबाट त मलाई हजुरको घरमा बसेर काम गर्न पनि मन लाग्न छोडिसक्यो।
ल, तैँले के भन्न खोजेको बसन्ते? के कुरामा मन दुख्यो र तेरो?
मेरो मन दुखेको होइन मधु मालिक, सधैँभरि म यसरी हजुरको घरमा बसेर काम गर्दै गर्दाखेरि कति हजुरलाई अप्ठ्यारो पर्छ कि जस्तो लागेको छ मलाई।
किन? के भन्न खोजेको तैँले? कस्तो अप्ठ्यारोमा पर्छु र म?
सायद बुवा आमालाई म यहाँ बसेर काम गरेको राम्रो लागेको छैन कि जस्तो लागेको छ मलाई। मेरै कारणले गर्दाखेरि पटक पटक तपाईँले पनि गाली खानु भएको छ कि जस्तो लागिरहेछ मेरो मनमा।
त चुप लाग, तेरो लागि म जस्तो सुकै समस्यासँग पनि जुझ्न तयार छु र जबसम्म म थाक्ने छैन तबसम्म तैँले तेरो घर, बुवा, आमा र बाहिरी संसार चिन्न पाउनेछस्। त्यति बेला म थाकिहालेँ भने पनि त्यही थकानमा मलाई आफ्नो आनन्दको महसुस हुनेछ।
मधु मालिक, तपाईँ मेरो भगवान हो अनि सर्वस्व पनि। आजसम्म हेर्नुहोस् त, मेरो आधा जिन्दगी म यसरी नै पछुताएर बिताएँ, तर खै किन हो किन आज आएर तपाईँको साथ पाउँदाखेरि मलाई यो धरतीमा पाइला टेकेको प्रति गर्व लागेको छ अनि धेरै बाँच्न मन लागेको छ। त्यसैले मैले त भन्छु, तपाईँ मेरो मालिक मात्र होइन मधु मालिक, तपाईँ त मेरो भगवान पनि हो।
अब बिर्सिँदै पुरानो कुराहरू। अब मैले तँलाई खुसी बनाउनु छ र बाहिरी संसार कस्तो छ भनेर तँलाई देखाउनु छ।
त्यसैले त मैले भनिसकेँ नि, तपाईँ मेरो भगवान हो भनेर।
मलाई भगवान भनेर नभन, बरु अबदेखि मलाई त भनेर बोलाउने गर। मलाई तपाईँ र हजुर भन्दा किन हो किन हो बिरानो लाग्छ।
तपाईँलाई त्यस्तो लाग्छ भने बरु मैले बिस्तारै बानी पारौँला, बरु अब मैले लुगा फेरेर काम गर्न सुरु गर्छु नि है।
काम एकैछिनमा गर्दा पनि हुन्छ। त जुनुलाई भेट्न हिँडेको मान्छे बाटैबाट फर्केर आइस। साँच्चै भन्न, तँलाई यति विधि जुनुले पहिला के के भनेर चित्त दुखाकी थिए र?
कथा लामो छ मधु मालिक, यी सबै कथाहरू तपाईँलाई सुनाए भने र अरू कसैलाई सुनाए भने सायद एउटा फिल्म बन्न सक्छ अनि यिनै कथाहरूले गजल बन्न सक्छन्, कविता बन्न सक्छन् अनि गीत पनि बन्न सक्छन्। सायद यो स्वार्थी संसारका मान्छेहरू यिनै गजल, कविता, गीतहरू सुनेर मजाकमा उडाउन सक्लान् अनि म एउटा मजाकको पात्र बन्न सक्छु मधु मालिक। त्यसैले मैले यस्ता कथाहरू सकेसम्म अरूलाई नसुनाउने निदो गरेको छु।
त मेरो किताब होस् बसन्ते, तँलाई मैले पढ्न आवश्यक छ। तँलाई पढेर मैले आफूलाई सुधार्ने निदो गरेकी छु र मलाई तेरो कथाले सुध्रिने मौका मिलोस् अनि तँलाई बाहिरी संसार चिन्ने मौका मिलोस्। अब भन, तेरो जुनुले तँलाई यो अवस्थामा पुर्याएकी रहेछ कि त जसलाई भेट्न भनेर गएको थिइस् तर बाटोबाटै मन बिगारेर यसरी फर्केर आइस? भन, कारण के हो?
सबै कुरा हजुरलाई सुनाउँदै गएँ भने त एउटा ग्रन्थ नै बन्न सक्छ।
तर जुनुको बिहेपछि के के भएको थियो ती सबै कुराहरू तपाईँलाई सुनाउन सक्छु। आस
हुन्छ भन, तर भन्दा भन्दै रुन चाहिँ पाइँदैन नि।
मधु मालिक, जुन दिन म एक कक्षामा पढ्दै थिएँ त्यतिखेर म एक दुई दिन मात्रै स्कुल गएको दिन थियो। एक दुई दिन मात्रै भएको थियो म स्कुल गएको दिन। त्यतिखेर देशमा अशान्ति थियो र मेरो स्कुल नजिकै एउटा चौरमा सरकार पक्ष र माओवादीको भिडन्त भएको थियो। त्यही भिडन्त नजिकै हाम्रो घर भएको कारणले गर्दाखेरि मेरो बुवा आमा पनि त्यही भिडन्तमा मारिनुभयो अथवा चाहिँ घर छोडेर कहाँ जानुभयो त्यो मलाई थाहा छैन। म पनि पडाङ पुडुङ गोली पड्किएको आवाज सुनिसकेपछि डरै डरमा भागेर धेरै टाढा गएँ र एक महिनासम्म टाढा गएर भेडा चराउने दाइसँग बसेर दिनहरू बिताएँ। त्यसपछि आफ्नो घरको याद आयो, बुवाको याद आयो, अनि आमाको याद आयो, अनि आफ्नो जन्मथलोको याद आयो र म फर्केर फेरि त्यो आफ्नै घरमा जाने कोसिस गरेँ। फर्केर घरमा जाँदाखेरि घरको ढोका बन्द थियो। गाउँमा भएका कोही आफन्त कोही इष्टमित्रहरूलाई सोधेँ मेरो बुवा आमा कहाँ जानुभएको हो भनेर। त्यतिखेर सरकार पक्ष र माओवादीको भिडन्त हुने, लडाइँ हुने, अशान्ति हुने भएको कारणले गर्दाखेरि मेरा बुवा आमा यहाँ जानुभएको हो भनेर सिधै भन्न ती आफन्त र ती इष्टमित्रहरू डराए। त्यसपछि म धेरै दुखी भएँ, निराश भएँ। एक दुई दिन त त्यतैतिर बसेर बिताएँ अनि जसरी भए पनि पेट पाल्छु भनेर 5-6 वर्षको उमेरमै सहरमा आएँ। सहरमा आएर धेरै ठाउँमा काम खोजेँ। बल्ल बल्ल एउटा घरमा भाँडा माझ्ने, घुर बढार्ने अनि पोछा लगाउने काम पाएको थिएँ, जुन घर जुनुको थियो। त्यही घरमा काम गर्दै गर्दै गएँ। जुनु स्कुल जान्थे, म भने दैनिकै जुनुको घरमा काममै व्यस्त हुन्थेँ। कहिलेकाहीँ जुनु स्कुल गएको देख्दाखेरि मलाई पनि स्कुल जान मन लाग्थ्यो, तर न त मैले जुनुको बुवा आमालाई म पनि स्कुल जान्छु न है भनेर भन्न सकेँ, न त जुनुको बुवा आमाले नै मलाई त पनि स्कुल जा पढ भनेर भन्न सके। यसरी नै बिते मेरा धेरै वर्षहरू। बिस्तारै बिस्तारै जुनु पनि कलेज पढ्ने भई। कलेज जाने आउने गर्दै गर्थे र चाहिँ एक दिन ऊ कलेजबाट घर फर्केर आइन। कलेजबाट घर फर्केर नआइसकेपछि धेरै दिन बित्यो। आज आउला कि भोलि आउले कि पर्सि आउले कि भन्दा भन्दै त्यो आइन। कारण उसले कलेजमै लभ गरेको केटोसित भागेर गाउँमा गएकी रहेछ। त्यसपछि जुनुका बुवा आमा धेरै रुनुहुन्थ्यो जुनुको बिलौनामा। म पनि धेरै पटक बाथरुमभित्र धारा खोलेर रोएको थिएँ, किनकि जुनु मेरो बालापनदेखि सँगै खेलेको, सँगै हुर्केको, सँगै खाएको साथी थिए। समय बित्दै गइसकेपछि 5 महिनापछि जुनु घर फर्केर आई। घरमा फर्केर आउँदाखेरि उसको शिरमा सिन्दुर थियो। त्यतिखेर जुनुको बुवाले घरको तुलसीको मोठमा पूजा गर्दै हुनुहुन्थ्यो।
त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। छोरी, तेरो सिउँदोमा सिन्दुर अनि गलामा पोते म के देख्दैछु?
हो ड्याडी, अब हजुरकी छोरी ठुली भइसकी। ठुली भएपछि सिउँदो रङ्गिनु भनेको त कहाँको नौलो कुरा हो र?
हो, योभन्दा बढी म केही सुन्न चाहन्न। त आजसम्म कहाँ गइस्? म त हराएदेखि कति ठाउँमा खोज्न भौतारेँ। तैँले हामीलाई जिउँदै मारिस्, तैँले हामीलाई बाबामा पनि सोचिनस्। तैँले जब हामीलाई बाबामै सोचिनस् भने तेरो लागि पनि यो घरको ढोका अब सदाको लागि बन्द हुन्छ, बुझिस्?
बुवा, यो तपाईँ के भन्दै हुनुहुन्छ?
त चुप लाग, बढी जानी नहोस्। आखिर जे भए पनि त यो घरको नोकर होस्, त नोकरकै थानकोमा बस। बढी जान्ने भएर यो घरको छोरो जस्तो बन्न नखोज।
जुनु, त आजसम्म कहाँ गएकी थिइस्? बुवाले गाली गरिहाल्नुभयो, अब भित्र जान पाउँदिनस् होला। आइज, एकैछिन यता बस्दै गर है, तँलाई तिर्खा लागेको होला, म झट्टै पानी लिएर आउँछु। आइज बस, यतातिर बस, बस है, जा।
जिन्दगीको सजिलो रुखमा सहजै चढ्न खोजे। आज मसँग न टेक्ने डाली नै छ, न समाउने हाँगा नै।
ला पानी खा।
बसन्ते, यो घरमा मलाई माया गर्ने भनेको त मात्रै रहेछस् है।
म त यो घरमा काम गर्ने मान्छे हो नि। काम गर्ने मान्छे भएपछि त सधैँभरि मालिकको सेवा गर्नुपर्छ। त्यही भएर मैले तँलाई पानी ल्याइदिएको।
आजसम्म तँलाई पनि मेरो याद आएन? सधैँ स्कुल र कलेजबाट म आउँदाखेरिमा बाटोसम्म लिन जान्थिस् अनि आफैले मेरो झोला बोकिदिन्थिस्। म नहुँदाखेरिमा तँलाई यो घरमा सुनसान लागेन र?
याद त आउँथ्यो नि, तर याद आएर के गर्नु?
पीर नगर बसन्ते, अब यो जुनो त्यो कालो बादलभित्र कहिल्यै पस्दिन।
बसन्ते, तँ यहाँ के गरेर बसिरहेछस्? भित्र कति धेरै काम छ, जा खुरुक्क गएर काम गर्न थाल। बसन्ते यता सुन, फेरि यसलाई उसको आमासँग भेटाउने, कुरा गराउने, यस्तो कुरा नगर्ने। फेरि त्यस्तो गरेको थाहा पाएँ भने मैले ठिक हुँदैन, बुझिराख।
देखिस्, त छोरी भएर कति दुःख पाकिछस्। त छोरो भएर जन्मेकी भए यतिखेर त कति खुसी हुन्थिस् होला। आफूले मन पराएको मान्छेलाई घरमा लिएर आउँदाखेरि बाबुआमाले पनि हाँसी हाँसी भित्रै दिन्थे। अनि तैँले मन पराएको केटोसँग गएर यहाँ माइतमा फर्केर आउँदाखेरि हेर त, तँलाई भित्र जान पनि दिएका छैनन्।
मेरो मम ड्याड धेरै रिसाउनु भएको छ हो।
अझ एकैछिन यहाँ बस्यो भने त तेरो आमा आएर पनि मलाई कराउन थाल्छिन्। म गएँ। आमा, तपाईँलाई म एउटा कुरा भन्छु है, फेरि रिसाउन पाइँदैन नि।
भन्न भन, के कुरा हो?
तपाईँ जुनु आयो भने कतिको खुसी हुनुहुन्थ्यो?
होइन, के भन्छ भने बार बार यो केटो? आज बिहान पनि तैँले यही कुरा सोधिस्, फेरि सोध्दैछस्, के हो तँलाई आज?
भन्नु न भन्नु, कतिको खुसी हुनुहुन्थ्यो?
ल बाबा ल, म खुसी हुन्छु, म यति खुसी हुन्छु कि म जति खुसी संसारमा अरू कोही पनि हुँदैन। ल भयो, किनकि त्यो मेरो छोरी हो। मैले 10 धारा दुध खुवाएर हुर्काएकी छोरी त्यो। अब त्यो फर्केर आयो भनेदेखि त म खुसी नहुने कुरा हुन्छ त। मेरो मनमा कति दुःख छ त्यसलाई सम्झेर भन्ने कुरो त अनुमान पनि गर्न सक्दैनस् के। अनि मलाई तैँले जिस्किया जस्तो लागिरहेछ बाबु।
अनि जुन कसैसँग भागेर गएको अनि एक्लै फर्केर आयो भने नि तपाईँ खुसी हुनुहुन्थ्यो?
आइदिएदेखि त त्यही पनि खुसी हुन्थेँ म, किनकि मेरी आफ्नी छोरी हो त्यो। मैले जन्माई हुर्काई 10 धारा दुध खुवाई गरेकी छोरी कहाँ छे, कस्तो अवस्थामा छे केही थाहा छैन। कम्तीमा आफ्नो आँखाले एकचोटि देख्न पाएँ भने मलाई अरू केही चाहिन्न बाबु। जस्तो अवस्था भए पनि त्यो आओस् एकचोटि। एउटा आमाको मनले त्यही भन्छ।
त्यसो भए ल आउनुहोस्, म तपाईँलाई जुनुसँग भेट गराइदिन्छु।
होइन, के भन्छ यो केटो? त बाउलाई के क्या हो?
फेरि रुन पाइँदैन नि।
कहाँ छ त त्यो? हिँड्न त मलाई लैजा, किन ढिला गरिरहे?
बुवा भर्खरै बाहिर जाने बेलामा भन्नुभएको थियो, फेरि आमालाई जुनुसँग भेट गराइदेलास् नि, यदि भेट गराइदिस् भने म जतिको नराम्रो तेरो लागि कोही हुने छैन भनेर जानुभएको छ। त्यसैले बुवालाई यो कुरा केही पनि नभन्नु होला है त।
भन्दा पनि भन्दिनँ, रुँदा पनि रुन्न। ल लैजा त मलाई, छिट्टो लैजा। त्यसलाई एकपटक छुन मात्रै पाए पनि गति पर्थेँ म। हिँड त।
मामु,
छोरी, तैँले यो के गरे कि?
मैले जे गरेँ ठुलो गल्ती गरेँ मामु।
मेरा भगवान जस्ता मम्मी ड्याडीको कुरा नसुनेर, उहाँको निर्णय नमानेर आज मैले यो गल्ती गर्दा धेरै पछुतो लागेको छ। तपाईँले त मलाई माफ गर्नुहुन्छ नि, फेरि तपाईँले पनि मलाई गाली नगर्नु है।
अरू त ठिकै छ, म गाली नगरौँला तँलाई, ल गर्दिनँ गाली, तर यो तेरो सिउँदोमा सिन्दुर, गलामा पोते, यो सब के हो? तँलाई अलिकति हाम्रो याद आएन? बाबामा सम्झिनुहोस् तैँले। यत्रो दुःखले यसरी माया गरेर हुर्काएकी छोरीले बाबामाप्रति गर्ने यही हो त? यस्तै गर्छ। कसको हातको सिन्दुर लाइस् तैँले? कहाँको हो, को हो, कस्तो छ, कुल खानदान के हो, त्यो त हामीले थाहा पाउनु पर्यो नि त। त्यो हाम्रो अधिकार होइन?
मामु, मेरो शिरमा सिन्दुरको धर्को देख्नु भएको छ नि? हो, यही सिन्दुरले हजुरको काखबाट मलाई धेरै टाढा बनायो।
अनि जुनु, तँलाई कस्तो छ त अहिले? हेर, तँ त हामीलाई केही थाहा नदिकन खुत्त हिँडिस्। तँ घरबाट गएको दिनदेखि हाम्रो हालत के भयो तैँले अनुमान पनि गर्न सक्दिनस्, बुझिस्? तैँले गल्ती त गरेकै होस् नि। बाउ एकातिर चिन्तामा त्यसै गले, कहाँ कहाँ भौतारिनु भएन बाउ, म कहाँ कहाँ पुगिनँ। तँ उता आनन्दमा बसेकी रहेछस्, त्यो राम्रो कुरा भयो। तर तँ गएदेखि हरेक रात मेरो सिरानी नभिजेको कहिल्यै भएन। जे होस् त आइस, मेरो प्राण आयो।
के गर्नु मामु, यस्तै हो। मुटु भित्र भित्रै हजार चोटलाई दबाएर बाहिर मुसुक्क हाँस्ने कोसिस गरेँ, तर जति मुटुभित्र चोट दबाएर राख्दा पनि बार बार त्यो चोटहरूले पिरोलिसकेपछि, अति नै हजुरहरूको बिछोडको पीडाले सताएपछि म यहाँ आएकी हुँ मामु।
ल भयो, तैँले जति पीडा भोगिस् भोगिस्, अब तैँले ती सबै पीडाहरू बिर्सिदिए हुन्छ, किनकि तँ आफ्नो आमाको काखमा आएकी छस्। मेरो काखमा आएपछि तैँले कुनै पनि कुराको चिन्ता गर्न आवश्यक छैन। तेरा हरेक समस्यासँग, तेरा हरेक पीरहरूसँग लड्ने तेरी आमा छे। तेरी आमाको काख तँलाई कुनै पनि अवस्थाबाट बचाउन सक्षम छ। त पिर नगर। त आमा सम्झेर आइस, आफ्नो घर सम्झेर आइस, मेरो लागि त्यही ठुलो कुरा हो। त आमासँग छस्, ढुक्कले बस, त्यो तेरो अधिकार हो। तँलाई सुरक्षा गर्नु तेरी आमाको कर्तव्य। ल अब पिर नगर, तैँले कुनै चिन्ता गर्नु पर्दैन।
अब भयो कि धेरै बेर कुरा नगर्नुहोस्। अहिले फेरि बुवा आउनु भयो भने मलाई बेसरी गाली गर्नुहुन्छ। तपाईँ छिटो जानुहोस् त, जे जे गर्नुपर्छ म आफै गर्छु। जानुहोस् जानुहोस्, बरु एकैछिनपछि आउनु, जानु जानु। जुनु त बस्दै गर है, म पनि गएँ, काम गर्न परिहाल्यो अर्काको नोकर भएपछि।
ओहो, अनि ढोकभेट नफुकाएको केटीलाई माइतमै राखे कि बुवा आमाले के गरे त?
नै त्यो दिन जुनु माइतमा बसिन, किनकि जुनुको शिरमा सिन्दुर थियो। तर ऊ माइतमा फर्केर आउँदाखेरि एक्लै आएकी थिए जुनुको बुवा आमाको ज्वाइँ बिना। त्यसपछि जुनुको बुवा आमाले भने ज्वाइँ बिना आएकी छोरीलाई ढोकभेट नफुकाइकन यसरी घरभित्र पठाउन हुन्न, हुल्न हुन्न, हामीहरूले भित्र्याउन हुन्न भनेर साथीकोमा पठाए। अनि म पनि जुनुसँगै जुनुलाई छोड्न साथीकोमा गएको थिएँ। सुषमा,
जुनु, तिमी त कहाँ गयौ कहाँ गयौ? बुवा आमाले कति पिर मान्नु भएको थियो, पुलिस रिपोर्ट पनि गर्नुभयो, बाँकी केही छोड्नु भएन, कहीँ भेटेन भनेर कति रुनु भयो।
अनि सुषमा, तिमी सन्चै छौ? हेर न, म त बिहे गरेर आएँ नि। तिमीले कति सम्झाउँथ्यौ, उसँग बिहे नगर भनेर, आखिर त्यही केटासँग बिहे गर्न लेखेको रहेछ।
अनि आमाले भन्नुभएको सुषमा कहाँ लगेर छोड्दैन, ढोकबेट नफुकाउँदरी यहाँ माइतमा राख्न हुन्न, ढोकबेट फुकाएपछि मात्रै भित्र मूल ढोकाबाट भित्र छिराउनु पर्छ, तबसम्म चाहिँ भित्र लैजा भनेर पठाउनु भएको।
त्यही धनबहादुरसँग पो तिमीले बिहे गर्यौ? के गर्नु त, भाग्यमा लेखेको कुरा पुरा हुन्छ। अहिले तिमी बिहे गरेर माइतमा जान पनि मिल्दैन, किनकि ढोकपेट नफुकाइकन जान हुन्न भन्ने संस्कार राखेका छन्। के गर्नु, संस्कार त मान्नै पर्यो।
यो अन्धो प्रेमको पछि लाग्नाले माइती साथीभाइ सबै मबाट टाढा भए।
तिमीलाई मैले पहिले भनेको थिएँ नि, प्रेम अधुरो हुन्छ, अन्धो हुन्छ, यसको पछाडि लागेको राम्रो होइन भनेर। त्यही दुई शब्दको प्रेमले गर्दा आफ्नो आफन्त साथीभाइ मात्रै होइन, तिमीले सोचेको सपनाहरू पनि सबै टाढा टाढा जान्छन्, अधुरो हुन्छ नि जुनु।
हो रहेछ सुषमा, उमेर चढ्दै गर्दाको काउकुतीले गर्दा प्रेमसम्म गर्न भ्याएँ, त्यति मात्रै होइन आज त बिहेसम्म गरेर धेरै पछुताएकी छु म त।
अब धेरै कुरा नगर के, छिटो भित्र लिएर गयो भइगयो त जुनुलाई। बिचरालाई कति थकाइ लाग्यो होला, घरभित्र पस्न पनि पाइन माइत आएकी।
हुन्छ हुन्छ बसन्ते, त पनि एकैछिन बसेर जान त है, हिँड्जाम भित्रै।
ल ल।
आऊ जुनु।
अनि त पनि त्यो रात साथीकोमै बसिस् कि जुनुकै माइतमा फर्केर आइस् त?
नाइ, म साथीकोमा बसिनँ, जुनुलाई त्यही साथीकोमा छोडेर आएँ। र साथीकोमा छोडेको एक दुई दिनपछि जुनु त फेरि फर्केर त्यही गाउँमा गएछ जुन केटासँग भागेर गएकी थिए। त्यसपछि त्यो जुनुको साथी हस्याङ फस्याङ गर्दै जुनुको माइतमा आई। जुनुको माइतमा आएर उसले सबै कुरा सुनाई। त्यसपछि जुनुको आमा धेरै रुनुभयो, धेरै बिलौना गर्नुभयो।
जुनु अभागी कि म अभागी, मैले बुझ्न सकिनँ। माइत आएकी छोरीलाई मैले घरभित्र राखेर एक छाक खाना खुवाउन पाइनँ। उसले आफू जन्मेको हुर्किएको आँगनमा टेकेर मात्रै फर्की, घरभित्र छिर्न भएन। मैले पनि गल्ती नै गरेँ। बाउको कुरा सुनेर घरमै बस्नुहुन्न थियो, भेट्नु पर्थ्यो छोरीलाई, ढाडस दिनु पर्थ्यो, सम्झाउनु पर्थ्यो। ज्वाइँ आउला र ल्याउला भनेर कुर्दा कुर्दै उता ऊ निराश भएर हिँडी। छोरीको जिन्दगी पनि।
अनि भित्र जानुभयो। त्यतिखेर जुनुको साथीले मलाई जबरजस्ती तानेर तँ पनि जसरी भए पनि जुनुसँग गाउँ जा, जुनुलाई त्यहाँ असुरक्षित छ, तँ गइस् भने जुनुलाई पनि राम्रो हुन्छ, जुनुलाई पनि सजिलो हुन्छ भनेर मलाई पनि जुनुको साथीले जुनुसँगै गाउँ पठाई। त्यत्तिकैमा जुनुले एउटा मन्दिरमा पर्खेर बसेकी रहेछ र मन्दिरमा जुनुले पर्खेर बसेको ठाउँमा त्यो साथीले मलाई हातमा समाएर त्यहाँसम्म लिएर गई।
जुनु, मैले त बसन्तेलाई लिएर आएँ नि।
अनि जुनु, तँ एक्कासी गाउँ जाने निदो कसरी गरिस्? तँ हामीसँग बेसरी रिसाकी छेस् हो?
छैन रिसाएको, म तँसँग किन रिसाउने हो र? म साथीको कोठामा हुँदा त एकचोटि पनि मलाई भेट्न आइस, बरु मेरो चित्त दुखेको छ।
जुनु, मलाई माफ गरिदे, म तेरो माइतमा काम गर्न बसेको केटो हुँ। तेरो माइतको नुनको सोझो गर्दाखेरि म तँलाई भेट्न आउन सकिनँ।
अनि त यहाँ किन आइस त? नुनको सोझो गरेर बस्नु पर्थ्यो नि।
मलाई तेरो साथीले तान्दै तान्दै लिएर आएको हो। तेरो माइतमा काम गरेर नुनको सोझो गरे पनि तेरो सेवा गर्दाखेरि पनि त मलाई नुनको सोझो गरे जस्तै हुन्छ नि, किनकि तँ पनि त मेरो मालिक होस् नि।
बसन्ते, त साँच्चीकै गाउँ जान्छस् त? तँलाई दुःख त लागेको छैन नि?
छैन, कहाँको दुःख लाग्नु नि, दुःख त यति पनि लागेको छैन, किनकि मैले भगवान्सँग यति मागेको छु जीवनभर मलाई मालिकको सेवा गरेर पुगोस् भनेर।
अब त केही दिन घर बाहिर निस्किस् भने तँलाई धेरै कुरा थाहा हुन्छ। सधैँभरि घरमै काम गरेको भएर तँलाई जीवन के हो भन्ने कुरा अहिलेसम्म बुझ्न सकेको छैनस्।
ल ल हुन्छ, तैँले जे जे भन्छस् मैले त सबै मान्ने छु, तर यति कुरा बुझेस् तैँले, त मेरो सधैँभरि मालिक हुनेछेस्। त मालिक भएर म काम गर्ने मान्छे हुँदै गर्दाखेरि तेरो निधारमा पसिना आएको बेलामा हत्केलाले घाम छेक्न त नसकुला, तर यति कुरा हो, तँलाई त्यो पसिना बग्न नदिनका लागि कतै शीतल छारी खोजेर भए पनि म राख्न सक्नेछु।
अबदेखि तैँले पनि जिन्दगी के हो अनि मान्छे कस्ता कस्ता हुन्छन् भन्ने कुरा अध्ययन गर्ने गर। यो सबै अध्ययन गर्दै जाँदा कहिलेकाहीँ तँलाई छाती पिटी पिटी रुन मन लाग्छ अनि कहिले पेट मिची मिची हाँस्न मन लाग्छ। त्यति बेला त रोइस् भने आत्तिनुहुन्न अनि हाँसिस् भने मात्तिनुहुन्न अनि थाहा पाउँछस् जिन्दगी के हो भनेर।
ल धेरै कुरा नगर जुनु, गाउँमै जाने भएपछि तिमीहरू समयमै जाओ। तिमीहरू दुवैजनाले मेरो माया चाहिँ नमार है।
अर्को जन्ममा त तँ जस्तो साथी पाउला या नपाउला, तर यो जन्ममा तँ जस्तो साथी पाएर मेरो दुखेको मन पनि सन्चो भएको छ।
ल राम्रोसँग जाओ है बसन्ते, जुनुको साथ कहिले नछोडेस्। जुनुलाई जस्तो सुकै अवस्थामा बाधा अर्चना आए पनि तैँले खम्बा बनेर साथ दिएस्। गाउँमा गएर जुनुलाई राम्रोसँग सुरक्षा गरेर तँ फर्केस्।
ल हुन्छ, राम्रोसँग बसेस् है। कहिलेकाहीँ त्यहाँ मेरो मालिकहरूको पनि यसो सेवा गर्दै गरेस् नि, गएर यसो बुझ्दै गरेस् नि, फेरि बिसन्चो भएको बेलामा हस्पिटल लाने मान्छे पनि म गएपछि कोही हुन्न।
हेर बसन्ते, मन्दिरको अगाडि ल्याएर मैले जुनुलाई तेरो साथमा पठाउन लागेको छु। बुवा आमाको याद आयो, सेवा गर्नुपर्छ भनेर बिच बाटोमै छोडेर नआएस् नि फेरि, भन्दैछु नि।
के गर्नु सुषमा, मेरो त जिन्दगी यस्तै भयो। तैँले बिहे गर्दा चाहिँ धेरै ख्याल गरेर बिहे गर है।
त कति अभागी रहेछस्। त्यति बेला मैले भनेको माने कि भए आज तैँले यो दिन देखाउनु पर्ने थिएन। के गर्छस् त, भाग्यमा जस्तो लेखेको छ त्यस्तै भोग्नुपर्छ। राम्रोसँग जा है, मलाई चाहिँ माया नमारोस् नि फेरि।
ल ल भयो, छोडिदियो अब। ल हिँड्छौँ जुनु। ल
बसन्ते राम्रोसँग गएछ है, जुनुलाई बिच बाटोमा छोडेर नआएस् नि फेरि। ल जा।
मन्दिरसम्म त पुगेछस्, अनि त्यसपछि त जुनुकै गाउँ गइस् कि जुनुकै माइतमा फर्केर आइस्?
हो, त्यो मन्दिरबाट म पनि जुनुको पछि लागेर जुनुको गाउँसम्म गएँ। जुनुको गाउँसम्म जाँदाखेरि बिच बाटोमै रात पर्यो। जङ्गलको बाटो थियो, वरपर घरहरू कोही केही पनि थिएनन्। त्यसपछि हामीहरू त्यही बाटोमै आगो फुकेर रात बिताउने निदो गऱ्यौँ। ल,
खा त पनि।
जिन्दगीमा कहिल्यै चिउरा नखाएको मान्छे पिज्जा, बर्गर, मोमो खाएर सहरमा हुर्केकी केटी देखिस्, समयले मान्छेलाई कहाँदेखि कहाँसम्म पुर्याउँदो रहेछ।
हो,
म पनि यही समयको खेलसँगै त तेरो घरमा 15-16 वर्षदेखि कमारो भएर बसेको छु नि।
भाग्य खोटी भएपछि के गर्छस् बसन्ते?
ल, भोकको दबाई हुन्छ, अलिक धेरै खा।
चिउरा त ल्याइयो, पानी बरु छैन, के खाने होला त?
आगो फुकेर जनतन रात त बिताइयो अनि उज्यालो भयो। उज्यालो भइसकेपछि जुनुले मलाई बेसरी भोक लाग्यो भनेर भन्न थाली। अनि मैले यताउता घर हेर्दाखेरि कतै केही घर भेटाइन, खानेकुरा पनि केही भेटाइन। पहाडी डाँडामा हेरेँ, पहाडी डाँडामा हेर्दाखेरि बेलौती पाकिराखेको थियो। अनि जुनु त यहाँ बस्दै गर, म छिट्टो पहाडी डाँडामा बेलौती रहेछ, म बेलौती टिपेर लिएर आउँछु भनेर म त्यहाँबाट हिँडेँ। अनि म आउने एकैछिन ढिला गरिसकेपछि जुनुले फेरि मलाई खोज्दै खोज्दै आइछ। खोज्दै खोज्दै आउने क्रममा ऊ भिरबाट लडिछे। भिरबाट लडिसकेपछि कहाँ गएछ फेरि? पिसा फेर्न गएको हो कि? जुनु, जुनु, अनि कहाँ गएछ त? बोल्न पर्ने बोलाउँदा त। जुनु, जोनो, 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 हेत्तेरिका, के भएर लड्याएको त? बोल्न। कहाँ लानु त अब? हस्पिटल पनि नजिक छैन होला, मान्छे पनि कोही आउन्न यो जङ्गलमा। जोनो, जोनो, उठ, बोक्नु पर्यो, हस्पिटल लैजानु पर्यो। हेत्तेरिका, हेत्तेरिका।
बिचरा जुनु त लडी छ, अनि ऊ लडिसकेपछि उसलाई कसरी निको गराइस् त? त्यति बेला तिमीहरूसँग हस्पिटलसम्म जाने पैसा पनि थिएन होला।
हामीसँग पैसा थिएन। यी सबै कथाहरू भन्ने हो भने अहिले घरको काम कसले गरिदिन्छ र? त्यसपछि हामीहरू हस्पिटलमा गएका थियौँ। हस्पिटलमा गएर मैले उसको कसरी उपचार गरेँ, हामीहरूसँग पैसा थिएन, यी सबै कुराहरू म एकैछिन काम गर्छु अनि हजुरलाई सबै कुरा सुनाउँछु नि। म काम गर्छु है।